Reference, reference, reference. फिनल्यान्डमा धेरै प्रयोग हुने वर्डहरूमध्ये एउटा वर्ड I think reference पनि हो। मैले धेरै टपिकमा भिडियो बनाएँ, तर तपाईँहरूलाई एउटा कुरा मैले तपाईँहरूसँग सेयर गर्न बिर्सेँ, त्यो हो रिफरेन्स।
जबसँग भने।
किन अर्को धेरै युटिलाइज हुने अर्को कुरा हो, त्यो हो रिफरेन्स। र रिफरेन्सलाई हामी साधारण भाषामा भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा हामी नेपालीमा भन्छौँ नि सोर्स, हजुर हामी भन्छौँ नि पावर। एक्ज्याक्टली यो सोर्स र पावर जस्तै फिनल्यान्डमा अर्को काम गर्ने हो, त्यो हो रिफरेन्स। हेलो, हाई, नमस्ते and welcome to my another new blog video. मजाको पानी पर्दैछ, सिमसिमे पानी भन्न सक्छौँ, थोरै थोरै चिसो छ र मजाको इन्भाइरोमेन्ट छ। यो इन्भाइरोमेन्टमा तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु है। एउटा राम छ, अर्को श्याम छ। रामसँग स्किल छ, डिग्री छ, क्यापेबिलिटी छ त्यो कुनै जबको लागि, तर श्यामसँग न त डिग्री छ, न त स्किल छ, न त खासै त्यस्तो नलेज छ, तर त्यो मान्छेसँग के छ? रिफरेन्स, तर रामसँग छैन भने तपाईँलाई के लाग्छ, कसको जबको चान्सेस हाई छ? म तपाईँलाई भनौँ, यो जुन हाम्रो फिनिस सोसाइटी छ नि, त्यसमा यदि चान्स छ भने त्यो श्यामको छ, किनभने श्यामसँग रिफरेन्स छ। मेरो यो इक्जाम्पल नि मेबी तपाईँको धेरै ठाउँमा काम नगर्ला, तर इफ तपाईँ फिनल्यान्डको सोसाइटीमा हुनुहुन्छ, फिनिस सोसाइटीमा हुनुहुन्छ भने यहाँ यो फर्मुलाले काम गर्छ। हजुर, रिफरेन्सले अति काम गर्छ है। अब कुरा गरौँ होइन, के स्किल भएको व्यक्तिले र एउटा रिफरेन्स भएको व्यक्तिले मात्रै जब पाउने हो, स्किल भएको व्यक्तिले जब नपाउने हो? यस्तो, यदि तपाईँसँग साँच्चीकै क्षमता छ र तपाईँको सुपरभाइजर, त्यसको एचआर, त्यसको म्यानेजर तपाईँसँग फेस टु फेस छ होइन भने मेबी तपाईँको चान्सेस होला जब पाउने। तर तपाईँ इमेल मार्फत सिलेक्सनमा आउँदै हुनुहुन्छ, इनडाइरेक्टली सिलेक्सनमा आउँदै हुनुहुन्छ र रिफरेन्स भएको व्यक्ति कुनै कम्पनीमा काम गर्दैछ र त्यो व्यक्तिले गएर होइन म्यानेजर सुपरभाइजरलाई ल फलाना एउटा व्यक्ति छ, यो व्यक्ति राम्रो छ, यसलाई जबको लागि राखिदिनुहोस् भन्दाखेरि जुन व्यक्तिको रिफरेन्स छ त्यसको 99% चान्सेस हुन्छ कि त्यसले जब पाउँछ। अब कुरा आउँछ साथीहरू, यस्तो एउटा डेभलप कन्ट्रीमा यो रिफरेन्स भन्ने कुराले किन काम गर्न थाल्यो त? कुरा के हो भन्दाखेरि यहाँका जुन सोसाइटी छ, फिनिस सोसाइटी छ, तिनीहरूले ट्रस्टमाथि, बिलिभमाथि एकदमै भरोसा गर्छन् र तिनीहरूले यो कुरालाई, रिफरेन्सलाई एउटा ट्रस्टको रूपमा लिन्छन्। सुरु सुरुमा के हो भन्दाखेरि कुनै व्यक्तिले यो एउटा फलानु व्यक्ति हो, यो व्यक्ति राम्रो छ है भनेर भनिदिँदाखेरि त्यो सोसाइटीले त्यसलाई ट्रस्ट गर्थे, बिलिभ गर्थे र त्यसलाई एउटा मौका दिन्थे काम गर्नका लागि। तर त्यही कुरा अहिले आएर कतै न कतै एउटा स्किल भएको व्यक्तिले, जोसँग नलेज छ, जोसँग डिग्री छ, जोसँग एक्सपिरियन्स छ, त्यो व्यक्तिलाई साइड लगाएर जो व्यक्तिसँग रिफरेन्स छ त्यो व्यक्तिलाई चान्स दिइरहेछ। यसमा पोजिटिभ कुराहरू पनि छन्, नेगेटिभ कुराहरू पनि छन्। तर तपाईँलाई म नि यसको एउटा हाम्रो कन्ट्रीसँग दाजेर तपाईँलाई एउटा म इक्जाम्पल सुनाउँछु है। जस्तै अहिले एउटा मेयर हुन्छन् नि, त्यो मेयरको नाति नातिना, भतिजो, भाउजू, बुहारी, काकी होइन सबै कुनै न कुनै साइडमा सेटल भएको हुन्छ क्या है। एक्ज्याक्टली त्यो इम्प्याक्ट नि बिस्तारै अब फिनल्यान्डमा परिरहेछ। अब एकछिनको लागि तपाईँ आउनुभयो फिनल्यान्ड, तपाईँको यहाँ कोही पनि छैन, तपाईँसँग क्षमता छ, तपाईँसँग क्यापेबिलिटी छ, तपाईँसँग डिग्री छ र तपाईँमा एउटा काम गर्ने आइडिया पनि लिएर आउनुभएको छ है, कुनै ठाउँमा काम गरेको तपाईँसँग आइडिया पनि छ, तर तपाईँको के छैन? रिफरेन्स छैन। हो, त्यतिखेर तपाईँको त्यो स्किललाई, तपाईँको त्यो क्वालिटीलाई, तपाईँको त्यो एजुकेसनलाई इम्प्याक्ट गर्ने, इफेक्ट पार्ने कुरा रिफरेन्स आउँछ। हो, त्यही भएर तपाईँ यदि फिनल्यान्डमा हुनुहुन्छ र फिनल्यान्ड आउँदै हुनुहुन्छ भने नि पक्कै तपाईँ यहाँ आइसकेपछि अर्को सबैभन्दा बढी युज हुने वर्ड, सुन्ने वर्ड, साथीहरूमा कुरा गर्दा पनि ओइ तेरो रिफरेन्स छ, ओइ तेरो यो कम्पनीमा कोही काम गर्छ भन्ने कुरा हामी फाइन्ड आउट गर्नमा लाग्छौँ र हामी रिफरेन्स खोज्न थाल्छौँ। तपाईँहरूसँग सबै कुरा मैले सेयर गरेको छु भिडियोहरू मार्फत, तर मलाई आज सडनली यो टपिकमा पनि एउटा भिडियो बनाउनु पर्छ जस्तो लाग्यो क्या, किनभने यो टपिक पनि रिफरेन्स भनेको जब र रिफरेन्स एउटा दाइ भाइ हो कि जस्तो लाग्यो क्या। त्यसमा पनि रिफरेन्स भनेको जेठो दाइ र जब भनेको कान्छो भाइ हो जस्तो लाग्यो क्या मलाई। त्यही भएर तपाईँहरूसँग यो कुरा सेयर गरौँ गरौँ जस्तो लाग्यो। तपाईँ यहाँ आइसकेपछि रिफरेन्स रिलेटेड धेरै कुराहरू सुन्नुहुन्छ। कतै कतै सुनिन्छ एउटा नेपाली भाइ रेस्टुरेन्टमा गएको थियो, बियर खाँदै अर्को एउटा फिनिस मान्छे आयो, त्यो पनि बियर खाइरहेको थियो, दुइटैको कन्भर्सेसन भयो। नेपाली भाइले आफ्नो कहानीहरू फिनिस मान्छेसँग सेयर गरे, मसँग जब छैन, मलाई एकदम डिफिकल्ट भइरहेछ। त्यो फिनिस मान्छेले त्यतिखेरै फोन गरेर एउटा कम्पनीमा उसलाई जब दियो अरे है।
यस्ता थुप्रै कहानीहरू छन् जसले रिफरेन्सको कति क्षमता छ, कति पावर छ भन्ने कुरा प्रुफ गर्छ। अब कुरा आउँछ, जब तपाईँ फिनल्यान्ड आउनुहुन्छ, तपाईँको यहाँ कोही पनि छैन भने तपाईँ कहाँदेखि रिफरेन्स ल्याउने हो? यसको लागि केही मेहनत गर्नुपर्ने हुन्छ। तपाईँले सोसाइटीमा आफ्नो छवि बनाउनु पर्ने हुन्छ, सिनियर दाईहरूसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ, जो मान्छे यहाँ सेटल छ त्यसको कसरी क्लोज आउने हो, मन जित्ने हो, कसरी त्यसलाई कन्भिन्स गर्न सक्नुहुन्छ, त्यो तपाईँको क्यापेबिलिटीमा भर पर्छ। रियलमा तपाईँको क्षमता छ भने तपाईँ त्यो मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ। तर अहिले जुन फिनल्यान्डको जब मार्केटको सिचुएसन छ, कन्डिसन छ नि, त्यसमा एउटा रिफरेन्स भएको व्यक्तिले पनि कसलाई रिफरेन्स दिनु भनेर एकदमै कन्फ्युजनमा हुन्छ क्या। त्यो पनि एउटा दोधारोमा हुन्छ, किनभने एउटा जबको लागि सयौँ क्यान्डिडेट हुन्छन् र त्यसमा मेबी हुनसक्छ रिफरेन्स भएको व्यक्तिको आफ्ना कोही आफन्त छन् कि, त्यतिखेर इफेक्ट पार्छ क्या। सो तपाईँहरू दिमागमा यो सेट गरेर आउनु होला, मेबी तपाईँलाई फिनल्यान्डमा तपाईँ क्यापेबल व्यक्ति भए पनि तपाईँलाई इफेक्ट पार्न सक्छ भने त्यो रिफरेन्सले इफेक्ट पार्न सक्छ साथीहरू है। त्यही भएर एउटा बन्ड, एउटा रिलेसन एउटा मेन्टेन गरेर यो सोसाइटीमा मेन्टेन गरेर हिँड्नु होला है। त्यसले गर्दा आज न भोलि तपाईँलाई 100% त्यसले काम गर्छ। सो हस् त साथीहरू, तपाईँलाई मेरो यो भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हेर्ने काम मात्रै नगर्नु होला है। बङ्गालीले बङ्गालीको च्यानललाई सब्सक्राइब गर्छ, इन्डियनले इन्डियनको गर्छ, तर एउटा नेपाली भाइले जसले आफ्नो कुराहरू, आफ्नो एक्सपिरियन्सहरू तपाईँ समक्ष ल्याउँदैछ, सब्सक्राइब त गर्नु पर्यो नि, होइन र? So take care, bye bye.